म पनि त भाइरल छु।
के भयो यस्तो? बाफ्रे। ए ए लड्छ के?
हेलो, त्यही मन्दिरदेखि थोरै माथि।
हजुर कता?
सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला
खुसी लाग्यो भेटेर, भेट्दै गरौँला है। ल okay. So hello my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। देखिहाल्नुभयो अहिले जस्ट now यहाँनिर चाहिँ मैले प्यासेन्जर ड्रप गरेर निस्केको होइन। अनि उहाँ चाहिँ मेरो सब्सक्राइबर पनि हुनुहुँदो रहेछ। अनि अघि मैले रिक्वेस्ट एक्सेप्ट गरेको बेला पनि ठिक्क मेरै भ्लग हेरिराख्नु भएको रहेछ क्या, तर उहाँ चाहिँ भिडियोमा चाहिँ आउँदिनँ ल म, त्यस्तै छ भनेर भन्नुभयो। सो त्यही भएर मैले भिडियोमा चाहिँ उहाँसँग आइनँ। मैले भ्लग सुरु गरेदेखि फर्स्ट टाइम होला कसैले राइड एक्सेप्ट गरेपछि होइन कल गर्दाखेरि होइन तपाईँ फल्ना होइन, तपाईँ गल्ली राइड्स नेपाल होइन भनेर फर्स्ट टाइम चिनेर फर्स्टमै सोधेको चाहिँ उहाँले नै हो क्या, ब्रदर हुनुहुन्थ्यो। तर उहाँ भिडियोमा चाहिँ आउन मान्नु भएन। सो त्यही भएर मैले भिडियोमा चाहिँ निकालिनँ उहाँलाई। सो त्यही हो गाइज, फ्राइडे नाइट होइन, आज निकै चहलपहल ज्यादा छ होइन, एकदमै चहलपहल ज्यादा छ आज। देख्न सक्नुहुन्छ तपाईँहरू, भिडभाड एकदमै धेरै छ होइन, आज भिडभाड बबाली छ। ए बहिनी अघि लित्त भएर खुट्टै नटेक्ने भएर हिँडिरहेको रहेछ। कस्तो फोन नउठाएको यार यो भाइले यार, कस्तो बोल्नु भएको के तपाईँ?
रास्तै निस्किनु त अनि
ल यहाँ चाहिँ मेरो ब्रदरहरू भेट भयो होइन फाइनली। ल खुसी लाग्यो, thank you thank you thank you.
दाइ, तपाईँको बिग फ्यान दाइ। हो कि होइन, हो कि होइन, धेरै नै
ल
ब्रदरलाई
कन्फ्युज भइरहेको थियो होइन।
त्यही त,
किप लभिङ होइन, सबैजनालाई माया देखाइदिनु होला है त।
कहाँ भाइ तिमी?
ल दाइ,
यहाँ त्यो के अरे कोटेश्वरको यो ब्रिज वरतिर क्या? कहाँ छाप्रो पुगेछ त अनि?
हिँड्नु त्यहाँनिर
ल छाप्रो नै आउँदैछौँ हामी, त्यही बस्दै गर, हामी छाप्रो आउँदैछौँ, त्यही बस्दै गर। ल thank you so much भाइ, भेट भयो खुसी लाग्यो है, चिनिदियो बोली लाग्यो।
हाम्रो दाइलाई सबले माया गर्नु।
ल ल ब्रदर जाउँ।
यस्तो आइमेहरूलाई
एक दिन हाम्रो पनि दिन आउँछ नि दाइ। धेरै धेरै धन्यवाद है दाजु।
यस्तो ब्ल्याकमेल गर्ने म्यासेज आफैले गरेर
होइन, मेरोमा नत्र देखाउँदैन नि अब।
दाइको बिग फ्यान हो नि त।
ल ब्रदर, म तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु।
ल ल ल ल ल ब्रदर,
मनी पठाउँछु है दाजु। सँगसँगै। आजको कहिले आउँछ दाजु?
भोलि आउँछ होइन त?
भोलि आउँछ, भोलि 6 to 7।
ल वेटिङ।
ल ल ल ल ओके thank you. खास बस्नुहुने चाहिँ उता छाप्रोमा हो?
अँ
ए अनि किन यता रोक्नु भएको त अनि?
यहीँ रोकेर अनि सँगै जाने भनेर के।
कति चाहिँ खानु भएको थियो र आज? गाह्रो बनाए जस्तो छ त तपाईँलाई त।
ए हुक्का खाएँ के धेरै,
ए हुक्का चाहिँ खानुभएको? ए हुक्काले पनि मात्छ र?
मलाई त लागिहाल्छ। खाना
कस्तो भिडियो नबनाऊ भनेको भाइहरू आएर भिडियो बाध्य भएर बनाउनु पर्यो नि।
मेरो पनि बनाउनु ल, मेरो पनि बनाउनु ल।
ल
टिकटकमा हाल्नुहुन्छ?
टिकटकमा पनि लाउँछु म, खास गरेर चाहिँ युट्युबमा हो होइन, टिकटकमा चाहिँ क्लिपहरू लाउँछु।
त्यसो भए मलाई टिकटकमा फलो गर्नु, म पनि थोरै थोरै भाइरल छु नि।
ल ए हो र?
अँ
ओहो के छ नाम टिकटकमा?
अहिले सर्च गर्नु न, त्यो सर्च गर्नु त ए भाइरल रहेछ नि त।
ल
अनि यिनी
को मलाई के हुन्छ, बाहिर भने हाम्रो बाल जो जो जे
त्यही त अनि
बाल भन्छु
हो भने आफ्नो ठाउँमा छ भने हामीलाई के
अनि
आई
जाँदा पनि भयो नि त सँगै, के भएर
कहाँ जानु राजु? अस्ति ठाउँमा डान्स गर्न जानु तर
डान्स गर्नु जाने अरे। खै हेर्नु न, चेक गर्नु न म्यापमा त्यो कसरी अब त्यो यति भयो भन्दा पनि। अब म अहिले ठमेल पुगेपछि तपाईँको भिडियो सबै हेर्छु एकचोटि, सबै लाइक पनि गरिदिन्छु ल। भ्युज चाहिँ कतिको आउँछ? मैले हेरिनँ खासै, भ्युज कति आउँछ?
पहिला पहिला त होइन एउटा भिडियोमा लाइक मात्र 1900 2000 आउँथ्यो, अहिले चाहिँ जम्मा त्यही 500 600 आउँछ।
भाइरल जाने कामै गर्नु छोड्नु होला अनि। नाइस Nice nice nice.
देख्दा चाहिँ भाइरल भएको हो कि।
340 भएछ।
एकजनाको
उता दिनु,
के छ अरे टिकटक आइडी? म नि एड गर्छु नि।
लाइक गरिदिनुपर्छ नि त्यसमा।
म भरे गएर सब लाइक हानिदिन्छु। यति धेरै लाइकको नोटिफिकेसन आउने भयो।
मेरो पनि भिडियो बनाएर हाल्नु न।
ल मैले खिचिरहेको छु।
अहिले त नबनाउनु होला नि त।
ओए आइज। Big one big fan. Thank you भनेर।
Thank you thank you.
It's me के हो अरे?
हेर न त्यहाँ बोल्यो।
ए मलाई फलो ब्याक गर्नु ल।
तपाईँले गर्दाखेरि मेरो पनि चल्ने भयो क्या टिकटक अब।
सबैले चलाइदिनु है।
Thank you.
ल
के हो उता सिरियस? हेलो,
छिसाइमै जानु ल। यहाँबाट भित्र जान्दिनँ, बाइक जान्छ।
बाइक जान्छ भने लगिदिन्छौ नि, अनि के भयो त?
पुलिस आयो बाल्नु साह्रै बोकेर लान्छ, म झारिसकेँ।
होइन के सुन्नु न, बाइक जान्छ भने पुर्याइदिन्छौ।
जाउँदैन बाइक त्यताबाट, उता पेप्सी खोलाबाट घुम्नुपर्छ, टाढा पर्छ। के कुरा गर्छु यार, छ्या। म बोकेर लान्छु अहिले बाल्नु जस्तो।
आम्माम, गाह्रो भयो गाह्रो भयो। ए ए लड्छ के?
उता भन्न बाल्नु आउँछ।
यसो गर्नु न, एकछिन रेस्ट गर्नु दिनु नि त, आरामले जानु न। अनि
तपाईँहरू जानु फेरि अलिक प्रब्लम हुन्छ बेकार।
केही हुँदैन, के प्रब्लम हुन्छ? कसले गर्छ र प्रब्लम? गाह्रो भयो क्या उहाँलाई, तपाईँभन्दा धेरै खाएको
बराबर खाएको, खानु त दुईवटा खाएको हो।
अनि कस्तो, अनि बराबर खाँदा यस्तो गाह्रो भयो त।
खराब गर्छ।
झन् लेडिजै लेडिज मात्रै हुनुहुन्छ है।
केही हुँदैन,
ल हामी गयौँ है, ओके thank you, जाउँ,
ल लाग्यो ल, गुड नाइट।
Good night. ल गाइज, उहाँहरूलाई ड्रप गरिसक्यौँ होइन। ओभरै ड्रिङ्क, ओभरै भन्दा नि त्यस्तो धेरै त खानुभएको रहेनछ, त्यही 2 बोतल बियर खानुभएको रहेछ। अनि हुक्काले चाहिँ गाह्रो बनायो मलाई भन्दै हुनुहुन्थ्यो, हुक्का पनि खानुभएको रहेछ धेरै, ए हुक्का धेरै खानुभयो अरे। अनि त्यो ड्रिङ्कसँग त्यो मिक्स हुँदाखेरि धुवाँ होइन, अब त्यो गाह्रो बनाइहाल्छ नि त, त्यो त्यही रहेछ। अनि फाइनली अब त्यहाँनिर त्यस्तरी अलपत्र छोड्ने चाहिँ मलाई यति पनि मन थिएन होइन, बरु पुर्याइदिनु भन्नुभएको भए पुर्याइदिन्थ्यौँ पनि हामी दुईजनै भएर। अब तर उहाँहरू नै अड मान्नुभयो सायद, अब हुन्छ नि, अब सबै मान्छे राम्रो हुन्छ भन्ने पनि हुँदैन नि, चिन्नु नजान्नु आज राइडमा आएको मान्छेहरूले पुर्याइदिन्छु भन्दाखेरि कोही केटीहरू त्यति सजिलै ओके पनि त कसले भन्ला र होइन, अब विश्वास गर्नु सबैलाई गाह्रै हुन्छ नि त। अनि सो त्यही भएर अब पुर्याइदिन्छु भन्दा पर्दैन, हाम्रै एरिया हो भनेर भन्नुभयो, त्यही भएर त्यहीँनिर नै छोडिराख्यौँ। तर मलाई त्यो भित्रैबाट आफैलाई अप्ठ्यारो चाहिँ लागिरहेको थियो क्या त्यसरी छोड्न, किनभने अब लेडिजहरू मात्रै दुईजना, त्यही पनि त्यस्तो माथि राख्नु भएको छ होइन दुईजनै, अनि त्यसरी छोड्नु अलिकति गलत नै हुन्छ कि जस्तो पनि लागेको थियो लाग्न चाहिँ। ल गाइस फाइनली त्यहाँनिर ड्रप गरेर पनि अनि कोटेश्वरमा हामी चिया खाएर अहिले ठमेलमा आइपुगिसक्यौँ। जाँदाखेरिको भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि जाँदाखेरि चाहिँ के भयो भने फर्स्टमा चाहिँ उहाँले भिडियो नखिच्नु है हाम्रो चाहिँ भन्नुभएको थियो क्या। अनि फेरि जब कोटेश्वरमा पुग्यौँ अनि कोटेश्वरमा पुगेपछि जब त्यो मेरो सब्सक्राइबर भाइहरूसँग भेट भयो अनि मात्रै उहाँले ल मेरो पनि खिचिदिनु र भनेर भन्नुभयो, त्यही भएर अनि मात्रै भिडियो सुरु गरेको। सो त्यही भएर जाँदाखेरिको चाहिँ भिडियो लाइनँ मैले, तर वास्तवमा एकदमै रमाइलो मजाको हुनुहुँदो रहेछ, टिकटकमा त भाइरलै हुनुहुँदो रहेछ।
लबर हान्ने त लबर हान्ने।
हजुर यहाँदेखि हामी यता छिर्छौँ पर्पल हेज हुँदै। आमामामा पर्पल हेज अगाडि त के हो, त भिड छ त आज त। अनि आमामामामामा भिड पनि यस्तो भिड छ कि यहाँ त बाटो मरै छोड्ने होइन केटाहरूले, अघि लित्तै भइरहेछ अनि कहाँ छोड्छ त, केही छैन होला। अब हामी सरासर उता लाग्छौँ, अलि अगाडितिर गएर। यहाँ दिपेन भाइ फेरि अघि आएर बसिरहेको रहेछ यहाँनिर। ओ big fan big fan big fan big fan big fan, जाउँ।
अम्बो के हो यस्तो यो? आज कस्तो भिड छ यार, फ्राइडे एकदमै ज्यादा भिड छ यार। हामी अहिले चाहिँ के भयो भन्दाखेरि अहिले हामी नरोकिकन फेरि नन स्टप चक्कर लगाइरहेको हो, किन भन्दाखेरि 2 बज्न आँट्यो। अब यति बेला चाहिँ पर्पल हेज क्लोज हुने बेला भयो क्या, पर्पल हेज अलमोस्ट बन्द हुने बेला भयो। अनि यतिखेर चाहिँ खतरा भिड हुन्छ क्या त्यता। सो त्यही भएर तपाईँहरूलाई त्यो भिड देखाउनलाई भए पनि के रहेछ कस्तो रहेछ, के भयो अगाडि लफडा भयो कि क्या हो। ओ my God, यो पानीको ट्याङ्करको गाडीहरूले गर्दाखेरि पनि ओभर भिड लाग्यो यार यहाँनिर। Hello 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 लगाइदिन्छ त बहिनीले त रिक्साबाट। हेलो त भन्नै पर्यो, हेलो हेलो भनेपछि होइन, हेलो भनेपछि हेलो हेलो त भन्नै पर्यो होइन। ए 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 आम्मा हो, गाह्रै भयो, लास्टै गाह्रो भयो जस्तो छ त। आम्मामामामामामामामा आज है यहाँनिरको भिड के भयो यस्तो, बाफ्रे। पर्पल एजको अगाडिको भिड के भयो आज यस्तो, बाफ्रे। अति क्राउड, गर्मी बढेकै हो त, अति हो। आम्मामामा गर्मी बढेछ। गर्मी उतार्नलाई भए पनि चिल हुनलाई भए पनि आउनै पर्यो नि त हौ ठमेल त। अनि फ्राइडे नाइट हप्ताको एक दिन त होइन, बाध्य भएर। ल ट्याक्सीलाई हान्दैछ कारले, अनि त्यही भएर हेलो भन्ने बहिनी उतै हो, अघि अघि हेलो हेलो भन्ने बहिनी। के हो झगडा भयो यहाँ हो? आमा एकछिन ड्याङ्की ड्याङ हान्दै हिँड्दैछ त्यो ब्रदर त, भागिहाल यहाँबाट दिँदैछ, भागिहाल यहाँबाट दिँदैछ। पुलिसले उठाउनु खोजेछ यहाँनिर केटाहरूलाई, केटाहरू भाग्रे भाग, झगडै भएको जस्तो छ त्यहाँनिर। ल ल के हुन्छ यस्तो यार, त्यत्तिकै मुख छोड, यत्तिकै मुख छोड्दै हिँडिरह।
स्कुटी रोक्ने जेसम्म केही पनि बोलेन होइन, कुदाएपछि चाहिँ बोलेको क्या।
त्यही त पुरा मुख छोड्दै गयो त अनि।
होइन, रोकेर बोल्यो भने बोल्न सक्दैन त,
हो सही हो सही हो। जाउँ जाउँ जाउँ, गाह्रो भयो जस्तो छ यार। ल फेरि आइपुग्यो ठाउँमा। ल हेर आम्मा हो, के हो यस्तो यो, रिक्सामै ग्वाममै अँगालो हालेर के हो यस्तो यो, के भयो, किन उहीँ उहीँ पारेर आउँदैछ? बबाल झर भित्र हालेछ।
यो लेडिजलाई किन के गरेछ?
कपाल झार भित्र हालेछ। यो लेडिजलाई किन के गरेछ?
भित्र हाल्यो त्यो। किन भित्र हालेको यार? किन झगडा परेको? ए, लेडिज मात्र लग्यो त फेरि। त्यो केटाको पनि गल्ती थियो होला, लेडिजलाई मात्र लिएर गयो यार। कस्तो।
This one's for my hustlers out there.
आजको ठमेल जताततै काण्ड नै काण्ड। आमामामा है।
जो म जस्तै लाइफमा लो फिल गरे पनि आफ्नो सपना पछ्याउँदै अघि बढिरहेको छ। This one's for you. सङ्घर्ष गर, कहिले हार नमान, आफूमा विश्वास गर, हरेक पाइला सानमा चाल, आँसुको वर्षामा रुचि दिनभर काम।